समय 3 मिनेट। त्यसपछि माननीय श्री ओमदेवी मल्ल।
सम्माननीय सभामुख महोदय, यो ऐन आएको छ, अत्यन्तै राम्रो हो। मन्त्रीज्यूलाई यो ऐन पेश गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। तर सहकारी भन्नाले मैले बुझेको सहकारी भनेको आम पब्लिकहरूको लागि हुनुपर्ने हो, आम जनताको लागि हुनुपर्ने हो। तर यसमा के भनिन्छ भने यो ऐन प्रारम्भ हुनु अघि सहकारी संस्थाहरूले पब्लिक कम्पनी सेयर खरिद गरेको भए त्यो फिर्ता गर्नुपर्छ भन्यो। यसले त के देखाउँछ भने प्राइभेट सेक्टरलाई बलियो बनाउने, पिपिपी मोडलमा जाँदा प्राइभेटहरूलाई नै जुन एउटा छुट्टै पिलर हो भन्ने ठाउँमा अब प्राइभेटलाई बलियो बनाउने र सार्वजनिक मान्छेहरूलाई, जनतालाई चाहिँ हटाउने भन्ने चाहिँ उपयुक्त हो भन्ने मलाई लाग्दैन। र कैयौँ कुरा सरकारलाई विश्वास नगर्ने पनि हुँदैन। विभाग छ, अहिले विभागलाई हटाउने भनेको रहेछ, सहकारी विभागलाई हटाउने र त्यसको ठाउँमा सहकारी विकास बोर्ड, राष्ट्रिय विकास बोर्ड राख्ने भनेको छ। यसले कसलाई के असर पार्छ भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यही मन्त्रालय अन्तर्गत युवा स्वरोजगार कार्यक्रम छ, त्यो पैसा सहकारी मार्फत जान्छ, कृषि सहकारी के सहकारी भनेर। यदि त्यसको दस्तावेजहरू हेर्ने हो भने त्यो सबै भ्रष्टाचार भएको छ। 50 लाख लिनु पर्यो भने यहाँ पैसा खुवायो भने पैसा प्राप्त हुने, त्यसका हिसाब किताब कहिल्यै पनि बुझाउनु नपर्ने गरेर के हामीले सोचेको सहकारी, हिजोको जुन सहकारी थियो त्यो सहकारीलाई माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु सभामुखज्यू मार्फत कि हामीले यसलाई प्राइभेटाइजेसन गर्न खोजेका हौँ। यदि त्यो हो भने गलत हो। त्यसैले यी शब्दहरू झिकिनुपर्छ भन्ने मेरो अनुरोध छ। धन्यवाद।